तपाईलाई विश्वास लाग्दैन होला, यो दुईजना 10 वर्षका बच्चाहरूले एउटा जम्मा 2 वर्षको बच्चालाई कति तडपाई तडपाई मारेका रहेछन्।
यो जेम्स नाम गरेको 2 वर्षको बच्चा आफ्नो मम्मीसँग सपिङ गर्न सुपरमार्केट गएको रहेछ। अनि उसको मम्मीले मासु किन्न लागेको बेला यो दुईजना 10 वर्षका बच्चाहरू आएर जेम्सलाई लिगेर जान्छन्। त्यो सहरमा हिँड्दा हिँड्दा उनीहरू निकै एकान्त ठाउँमा आइपुगेका थिए र त्यही बेलामा यो रोबर्ट भन्ने केटाले एउटा पोखरी देख्छ अनि त्यो बच्चालाई त्यसमा हाम फाल्न लगाउँछ। तर जेम्स चाहिँ एकदमै डराएर त्यसमा हाम फाल्न मान्दैन र उनीहरू फेरि अघि बढ्न थाल्छन्। तर बीच बाटोमा के हुन्छ कुन्नी, रोबर्टले त्यो बच्चालाई पछाडिबाट ढुङ्गाले हानेर ढलाइदिन्छ अनि एकैछिन मजाले कुटेर उनीहरूले त्यो केटालाई बेहोस नै बनाउँछन्। तपाईहरूलाई विश्वास नै लाग्दैन होला, जम्मा 10 वर्षको बच्चा पनि यति चलाक थियो नि। जेम्स बेहोस भएको उसको केही छिनमै मृत्यु हुन्छ र उनीहरूले जेम्सको मृत्यु एक्सिडेन्टमा भएको जस्तो देखाउनलाई जेम्सको बडी ट्रेनको ट्र्याकमा लगेर राखिदिन्छन्। र अब जेम्स गायब भएको लगभग 9 घण्टा भइसकेको थियो र उसको मम्मीले पनि पुलिसलाई खबर गरेर जेम्सलाई खोज्न सुरु गरिसकेका थिए। अनि 2 दिनपछि जेम्सको बडी बल्ल भेटिन्छ। उनीहरूलाई विश्वास पनि भएको थिएन कि यत्रो ठुलो हत्याकाण्ड जम्मा 10 वर्षको बच्चाहरूले गरेका थिए। अनि हत्या गर्ने बच्चाहरूलाई फेला पारिसकेपछि अब मेन समस्या थियो उनीहरूलाई कसरी सजाय दिने र निकै लामो छलफलपछि उनीहरू दुवैजनालाई 8 वर्षसम्म डिटेन्सन सेन्टरमा राख्ने सजाय हुन्छ र उनीहरू बन्छन् युकेको one of the youngest criminals. Please मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।